भैँसीले दुध दिएन फुक्न पर्यो, फुकेर के हुन्छ? दुध दिएन भने फुकेर पनि हुन्छ कहीँ भन्ने हाम्रो आधुनिक व्यक्तिहरूको कुराकानी छ क्या अहिले। तर हिजो जति पनि कामहरू चले आजसम्म यो अवस्थासम्म आइपुग्दा, जुन ढुङ्गे युगबाट अहिलेसम्म आइपुग्दा जुन स्रोत साधनहरू पर्याप्त थिएनन् भने त्यति बेला कसरी चल्यो त संसार भन्दा मन्त्रद्वारा संसार चल्यो। र यो मन्त्र मैले यहाँहरूलाई एउटा अनौठो मन्त्र जुन गाउँघरमा प्रयोग हुने फुकेर दुध बढाउने मन्त्र। अब फुकेर पनि दुध बढ्छ डियाको, यो अचम्म होइन, अचम्म हो, बढ्छ। नबढ्ने भए बढाएर देखाए हिजोका हाम्रा बाबुबाजेहरूले। यो मन्त्र मैले यहाँहरूलाई दिँदैछु, यो एकदमै यहाँहरूले प्रयोग गर्न सक्ने र सजिलो मन्त्र हो। यो सजिलो मन्त्र यहाँहरूले प्रयोग गर्न मजाले सक्नुहुन्छ। मन्त्र चाहिँ यस प्रकार छ। दुदुली माई, चण्डिका माई, काली गाई, काली भैँसी, दुध सरोवर भरि भराउ अन्यथा कपिञ्जल की युक्ति गोपाल की भक्ति घाँस म आस हुँ फट स्वाहा। यो मन्त्र हो जुन दुध बढाउने मन्त्र। यसलाई यो मन्त्र 7 पटक जपेर गाई भैँसीलाई घाँस खान दिनुभयो भने त्यो जुन दुध नदिएको भैँसी अथवा दुध नदिएको गाई छ त्यसले तुरुन्त दुध दिन्छ। यहाँहरूले यो विश्वास गर्नुहोस् कि दुध दिएन फुक्न पर्यो अथवा पिठो फुक्न लाने अथवा घाँस फुक्न लाने यो प्रचलन छ अझै पनि। यस्तो भए यो मन्त्रले फुक्नुभयो भने त्यो च्वाट्टै हुन्छ। यहाँहरूले यो मन्त्र सिद्ध गर्न सक्नुहुनेछ अथवा यो मन्त्र लिन सक्नुहुन्छ। यदि यस्ता मन्त्रहरू, यी खालका मन्त्रहरू चाहियो भने मैले हजुरहरूलाई पनि उपलब्ध गराउन सक्नेछु र यहीँबाट लिन सक्नुहुनेछ। मैले यो मन्त्र लिएको छु, यसलाई चाहिँ कसरी प्रयोग गरौँ अथवा कसरी सिद्ध गरौँ भन्ने हिसाबले यहीँबाट चाहिँ लिएर तपाईँले गर्न सक्नुहुनेछ, हजुरहरूले पनि गर्न सक्नुहुनेछ। ताकि मैले के भन्छु भने यसको लागि गुरु थापना गर्न जरुरी छ, गुरु भेटीको जरुरी छ र सिद्ध गर्नुपर्ने जरुरी छ। ताकि सिद्ध भनेको यहाँहरूलाई यो मन्त्र लाग्ने बनाउन छ, फुक्नुभयो सन्चो हुने बनाउनु छ। त्यसको लागि हजुरहरूले मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ र मैले यहाँहरूलाई यो विधिहरू अघिल्ला भिडियोमा पनि बताइराखेको छु र अब पनि कुनै कमेन्ट मार्फत यहाँहरूले कमेन्टमा पनि मलाई चाहिँ भन्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।